दशमीको पावन अवसरमा हामी हाम्रा दर्शकवृन्द, शुभचिन्तक, विज्ञापनदाता तथा देश तथा विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी लगायत हाम्रो लाइफ ओके सिङ्गिङ स्टारमा सहभागी हुने सम्पूर्ण कन्टेस्टेन्टलाई लाइफ ओके टेलिभिजनको तर्फबाट तथा सिङ्गिङ स्टार परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
ज्वजलपा, आज म लाइफ ओके टेलिभिजनको लाइफ ओके सिङ्गिङ स्टार कार्यक्रम लिएर आएको छु। के भन्ने, हामीलाई थाहा छैन। हाम्रो तरकारी बारीमा तरकारी कति खेर गइसक्यो कोरोनाको कारणले। मान्छे जति सबै गाउँमा गयो, आफूले तरकारी रोप्यो, तरकारी सबै खतम छ, के गर्ने। तै पनि आफूलाई यहाँ कार्यक्रम चलाउन कत्रो हतार भयो। अनि म त तरकारी बारीमै छोडेर दौडेर आयो, फोन गर्यो लाइफ ओकेबाट, ए कार्यक्रम चलाउन छिटो आऊ भन्छ है। अनि म त के गर्ने के गर्ने भएर दौडेर आयो क्या। खर्पन सर्पन पनि सबै खेतमै छोडेको छ, चोर्न त चोर्दैन, कसले खान्छ, मान्छे छैन। अब हामी त राम्रोसित कार्यक्रम चलाउँछौँ है, तिमी राम्ररी भन् ल, म पनि भन्छ। अब हामी लाइफ ओके टेलिभिजनको लाइफ ओके सिङ्गिङ स्टार कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामीलाई त धेरै थाहा छैन के, हामी त अलि नेवारी मान्छे छ होइन, हामी त के भन्छ, अर्को मान्छेले भन्न अलिकति मिलाएर भन् त।
हजुर, कोरोनाको महामारीले गर्दा विश्व अहिले आक्रान्तित भइरहेको छ। त्यसमा नेपाल पनि अछुतो त पक्कै छैन, यहाँहरूलाई सर्वविदितै छ। यस्तो अवस्थामा हाम्रो नजिकिँदै गरेको यो बडा दशैंले प्रत्येक व्यक्तिको घर घरमा पाइला टेकिसकेको छ। यसमा आफू सुरक्षित कसरी हुने र कसरी आफूलाई सुरक्षित राख्ने भन्ने कुरामा ध्यान दिएर हामीले दशैंलाई एकदम रमाइलो तरिकाले घरमै बसेर मनाउनु जरुरी देखिन्छ।
त्यही भएर हामी के भन्छु भने हाम्रो सबैजना दाजुभाइहरू छ नि, आमा बुवाहरू सबैलाई माया गर्नुपर्छ, अरू हेलाङ गर्नु हुँदैन। यस्तो कोरोना लागेको छ है, सबैले आफ्नो मान्छे ल्याउने, दसैँ आएछ, बडा दसैँको सबैलाई शुभकामना पनि छ। आफ्नो सबै परिवार घरमा बस्ने, मिठो मिठो खाने, राम्रो लाउने, सबैलाई सुख शान्ति समृद्धिको आशीर्वाद दिने, अनि कसैले कसैलाई पनि नराम्रो नभन्ने, अनि राम्रो भएर सबैजना हाँसी खुसी बस्नुपर्छ। बडा दसैँको तपाईँहरूलाई राम्रो शुभकामना छ है। अब हामी कार्यक्रम अगाडि बढाउन चाहन्छु होइन। अब यो बेलामा हाम्रो जजहरू आइसक्नु भएको छ होइन। जजहरूको कुरा त गर्नै परेन, हामीलाई सबै कुरा थाहा छँदैछ, अस्ति नैदेखिको जज हो होइन। त्यही पनि आज घटस्थापनाको दिन छ है। त्यही भएर हामीले के भन्छु भने घटस्थापना भनेको अब हामी हिन्दूहरूको ठुलो चाड होइन, त्यो दिन जमरा समरा राख्छ होइन, अनि 10 दिनपछि त टिका लाउने दिन पनि हुन्छ, त्यो कुरा मैले भन्नै पर्दैन होइन। त्यही भएर अब हामी के गर्छौँ भने घटस्थापना भनेको त हामी हिन्दूहरूलाई सबैभन्दा ठुलो दिन, सबैजनाले जमरा राख्छ है, सबैको घरमा सुख शान्ति समृद्धि छाओस्, अनि सबै कोही नेपालीले दुःख नपाओस्, देश विदेशमा रहेको नेपालमा रहेको विदेशीले पनि दुःख नपाओस्। हामीले नेपाली मात्रै भनेको होइन, कोही मान्छेले पनि दुःख नपाओस् भन्ने हामीले चाहिँ सुख शान्ति समृद्धिको शुभकामना दिँदै हामी कार्यक्रम सुरु गर्न चाहन्छु। म त्यति भनेर अगाडि बढ्न चाहन्छु है।
Life OK Television presents Life OK Singing Star लिएर हामी उपस्थित त भइसकेका छौँ। हामी कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि हाम्रो जजहरूलाई त स्वागत गर्नै पर्यो।
हाम्रो जज हुनुहुन्छ प्रकाश तिमल्सिना सर। उहाँ यस्तो खतरा यस्तो खतरा गीत गाउने कि धेरैवटा देशको भाषामा गीत गाएको मान्छे भनेर मैले सुनेको, तर मैले त धेरै गीत सुन्न पाएको छैन है, मैले सुनेको पढेको मात्रै हो। तर हामीले यहाँ देख्दाखेरि पनि खतरा छ भाइ, उहाँ कस्तो कस्तो गीत गरेर ल्याउँछ। उहाँ हुनुहुन्छ हाम्रो प्रकाश तिमल्सिना सर। अर्को को हुनुहुन्छ भनिदेऊ त।
हाम्रो अर्को जज हुनुहुन्छ सुमधुर स्वरकी धनी, भनौँ न दशक बिताएर आफ्नो गीतलाई बरकरार बनाउँदै यहाँसम्म आइपुग्नु भएकी, सबैले मन पराउनु भएकी प्यारी अनि राम्री जज हुनुहुन्छ मन्जु उपासना।
वा राम्री भनेको छ, वा भन्दा त तिमी धेरै राम्री जस्तो लाग्छ मलाई। ऊ पातली तिमी मोटी, क्या गर्ने। अब मलाई अरू कुरा आउँदैन है। मलाई अर्को एकजना जज खुब मन परेको, एक दशकभन्दा धेरै गीतहरूमा म्युजिक एरेन्ज गरेको है, उहाँले एरेन्ज नगरी अरूले गीत गाउनै पाउँदैन, गायक भनेर क्या गर्ने? उहाँ भनेको खतरा हो, एरेन्जर भनेको त गीतको मेरुदण्ड, ब्याकबोन भएको मान्छे उहाँ भनेको मनोज माले। उहाँ त झन् खतरा मान्छे हो। देख्दा हामीले कहीँबाट उहाँको नाम ऊ नभए जस्तो लागे पनि उहाँ पछाडिबाट खतरा छ। उहाँले त कति 1500-1600 गीतहरूलाई एरेन्ज गरिसक्यो। कस्तो हिट हिट गीत छ। हाम्रै नेवारी टोनको गीत त उहाँले कस्तो सूर्य विनायकको मन्दिरमा भिजुअल गरेको कस्तो हिट भएको मैले त हेरिसक्यो। उहाँ भनेको मनोज माले खतरा हो क्या,
हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छौँ। आजको एपिसोडमा पनि एकदम राम्रो तरिकाले सुरिलो आवाज लिएर हाम्रो प्रतिस्पर्धीहरूले गीत गाउनुहुनेछ भन्ने पूर्ण आशाका साथ हामी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। यस कार्यक्रमको प्रायोजक हुनुहुन्छ मेरो टिभी वेब सर्फर, सहप्रायोजक हुनुहुन्छ Mahalakshmi polymers and fitness choice.
क्या भनेर ल्याउँछ। अब हामी गीत गाउने मान्छे ल्याउँदैछु, उहाँले गीत गाउँदै हुनुहुन्छ। उहाँको गीत यति राम्रो छ भन्ने हामीलाई लागेको छ। उहाँ हुनुहुन्छ मनमाया खड्का सप्तरीबाट। उहाँको गीत कस्तो छ हेरिहालौँ न त।
आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र। सलाला बग्छ सुनकोशी नदी बालुवा बगरमा, सलाला बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँस खेलै गरौँ मरे त खोला जङ्गलमा, जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के।
हाम्रो मनमायाजीले कति सुमधुर स्वरमा आफ्नो गीत प्रस्तुत गरेर गइसक्नु भएको छ। अब हाम्रो हेरौँ जजहरूलाई कस्तो लाग्छ त। हाम्रो मन्जु म्याम, कस्तो लाग्यो हाम्रो मनमायाजीको गीत?
राम्रो गाउनु भएको छ, मिठो लाग्यो मलाई चाहिँ।
हाम्रो अर्को जजलाई त यो गीत मिठो लाग्यो भनेको छ होइन। अब हाम्रो अर्को जज प्रकाश सरलाई कस्तो लाग्यो यो गीतको बारेमा भनिदिनु त।
निकै बाला पासा एकदमै राम्रो छ। मलाई चाहिँ नि कस्तो पूर्वतिरै चाहिँ नि घुमेको हो कि गएको हो कि जस्तो आभास भयो होइन। तपाईँको त्यो टोन पनि कस्तो राम्रो लाग्यो मलाई। जस लोकगीतमा पूर्वेली फोकपनमा चाहिँ नि तपाईँको भविष्य छ जस्तो लाग्छ। I have no comment.
हाम्रो दुईजना जजले कमेन्ट गरिसक्नु भएको छ। हाम्रो मनोज सर, कस्तो लाग्यो त उहाँको गीत?
मलाई एकदमै मिठो लाग्यो यो पूर्वेली बेसमा गाउनुभएको छ है। एकदम अघि प्रकाश सरले भने जस्तो टोन पनि एकदम मिठो उहाँको होइन। अनि एकचोटि चाहिँ अलिक टाइमिङलाई शब्द भुलेर हो कि सायद उहाँले टाइमिङलाई हल्का अलिकति छोड्नु भएको थियो, तर त्यो भनेर खासै ठुलो कुरो होइन। बाँकी अघि पछि सुन्दाखेरि नै उहाँको टाइमिङ पनि ठिक छ भन्ने बुझिन्छ। एकदम राम्रो गाउनुभयो, मलाई खुसी लाग्यो।
का जजहरूको कमेन्ट त सुनिसक्यो होला होइन। आफूले कसरी गाउने भन्ने कुरा मनमा राखेर अर्कोचोटि अलिकति राम्रो गाएर ल्याऊ न, अर्को एपिसोडमा राम्रो भएर न सिङ्गिङ स्टारै हुन्छ कि के थाहा। हामीलाई त त्यस्तो लागेर ल्याउँछ होइन, हामीले भनेर त हुँदैन। तर म के भन्छु भने अब नेक्स्ट कन्टेस्ट्यान्ट बोलाउन गइरहेको छु म, आरती मजाकोटी लमजुङ। उहाँको गीत कस्तो छ हामी एकचोटि सुनेर आनन्द लिउँ न त है।
तिम्रो मायाले बाँधेर राख मेरो शिरमा तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्, आँधी हुरी सम्बन्धमा कहिल्यै नआओस्, आँधी हुरी सम्बन्धमा कहिल्यै नआओस्, तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख।
हाम्रो आरतीजीले आफ्नो प्रस्तुति दिइसक्नुभयो, अब हाम्रो जजतर्फ जाउँ न। हाम्रो मनोज सर, कस्तो लाग्यो त आरतीजीको प्रस्तुति?
हजुर, ठिक छ, उहाँको टोन ठिकै लाग्यो। मेहनतको कमी छ उहाँमा, सिक्नुपर्छ उहाँले, अझै सिक्नुपर्छ। त्यो प्रोनाउन्सिएसनमा पनि उहाँको प्रब्लम रहेछ, अनि क्लियरनेस हुन्छ, त्यो चिजलाई ख्याल राख्नुपर्ने हुन्छ। अभ्यास गर्नुहोस्, बेस्ट अफ लक।
कस्तो राम्रो गीत गाएर ल्यायो भनेको जजले त हजुरको गीतको प्रोनाउन्सिएसनै बुझेन भनेर पनि आएछ। अलिकति राम्रो आफूलाई आउने स्पष्ट शब्द हुने खालको गीत गाउनुपर्छ भनेर जजहरूको कमेन्ट छ होइन। त्यही भएर आफूलाई सुहाउँदो आफ्नो स्वर हुँदो गीत गाउनु पर्यो क्या। अब म अर्को जजतिर जान चाहन्छु। हाम्रो महिला जज, उहाँले कस्तो कमेन्ट गर्नुहुन्छ। आज रातो राम्रो गुलियो मिठो भएर आएको छ क्या, टाढैबाट हेर्दा पनि बहुत च्वाक भएर आएको छ। अब आफूले भन्नु मिल्दैन है। ल गीतको बारेमा कस्तो हुन्छ भनिदिनुहोस् त।
यो गीतलाई नानुले एकदमै राम्रोसँग गाउन सक्नुहुन्छ कि जस्तो फिल गरेर सुनिरहेको थिएँ मैले। टोन चाहिँ राम्रो छ है, यो धेरै चलेको गीत हो मलाई लाग्छ र गाउन सक्नुहुन्थ्यो तपाईँले, तर अलि हेलचेक्राइ गरेर गाउनु भयो कि जस्तो भयो क्या मलाई चाहिँ। अझ तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ अब। जुन यो लिनुपर्ने कुराहरू, जुन एउटा सस्पेन्स नोटहरू अनि प्रोनाउन्सिएसनहरूलाई बिस्तारै गाउने, किन आत्तिनु भएको छ? आत्तिनै हुँदैन नि, बिस्तारै बिस्तारै नै हुने हो। तर तपाईँको टोन मिठो थियो क्या, तर तपाईँले कस्तो गर्नुभयो भने कस्तो हतासेर गाएको जस्तो, अनि हे होस् न त जस्तो भयो भने के भएर भन्ने टाइपले गाउनुभयो। अलिकति होस पुर्याएर अनि अलिकति त्यो गीत कसरी गाउनुपर्ने भने अलिकति फिल गरेर गाउनु भएको चाहिँ एकदम बेस्ट हुन्थ्यो तपाईँको है। अलि विचार गर्नुहोस् है।
प्रकाश सर।
हजुर, आरतीजीको उच्चारणमा मेन समस्या छ होइन, किनभने गीत तपाईँले जति नै सुकै राम्रो गाउनु भए पनि शब्द तपाईँले बिगार्नु भयो भने त्यसमा तपाईँलाई गाह्रो नै हुन्छ। त्यो तपाईँले काख भन्ने ठाउँमा के ख भन्नुभयो होइन। तपाईँको हाई रेन्ज माथि जाँदा पनि तपाईँलाई फ्लोले अलिकति असर पार्दो रहेछ ब्रिदिङमा, जस्तै मन मेरो तिमीबाट टाढा नजाओस् टाढा भन्ने त्यो तपाईँको स्केलमा अलिकति प्रब्लम भयो। र तपाईँ हो आत्तिएर गाउनुभएकै अलि आनन्दले फिलमा गाउनुहोस्, तपाईँको टोन राम्रो छ, तर अब सङ्गीतलाई सिरियस लिनुभयो भने चाहिँ तपाईँको भविष्य न छ होइन, नभए चाहिँ सङ्गीतप्रति ध्यान दिनु भएन भने चाहिँ तपाईँले आफ्नो आफ्नो लागि मात्रै गाउनु भएछ, त्यही भएर सङ्गीतलाई चाहिँ सिरियसली लिनु होला।
तपाईँले भने होइन, अब मेरो पालि।
तर तपाईँले ध्यान दिनुभयो भने चाहिँ तपाईँको भविष्य चाहिँ नै छ है। फेरि
हाम्रो आरतीजीले जजहरूको कमेन्ट सुनिसक्नु भएको छ। अब कसरी उहाँले चाहिँ अगाडि बढ्ने भन्ने कुरा त हामीले भन्नै पर्दैन। अब म नेक्स्ट कन्टेस्टेन्ट लिन गइरहेको छु।
अब नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ विनोद केसी बागलुङबाट।
म त कान्छी गलकोटको ठिटो कसैसँग बोल्दैन नमिठो डोको बोकेर, माया हिँडिन् गाउँ बेसी डोको बोकेर, हे मनी हिँडे लाहुरे हुनलाई धन कमाउने धोको बोकेर।
यो गीत गाउने मान्छे सिङ्गिङ स्टार कार्यक्रमको लागि ट्युनिसियादेखि यो भिडियो पठाएको। ल कति क्रेज सिङ्गिङ स्टार कार्यक्रमको। ल यो विनोद केसी भन्ने मान्छे गीत गाउने गायक छ नि, अहिले यो ट्युनिसिया भन्ने देशमा छ। उसलाई सिङ्गिङ स्टार लाइफ ओकेको कार्यक्रम देखेपछि भिडियो आफ्नो पठाएको, म पनि गायक हुन्छ कि फेरि देशमा आउँछ कि भनेर उसलाई कस्तो माया लागेर पठाएको। हामीलाई कम माया गरेको छ, देश विदेशदेखिको सबैको मान्छेले हाम्रो सिङ्गिङ स्टारलाई कति माया गर्छ।
हाम्रो विनोदजीले यति टाढाबाट सिङ्गिङ स्टारलाई माया गरेर यो सुमधुर स्वर पठाउनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। अब हामी जजहरूतर्फ जाँदैछौँ। जज म सोध्न गइरहेको छु प्रकाश सरलाई।
सर्वप्रथम त विनोदजी, यो ट्युनिसियाबाट यो सङ तपाईँले पठाउनु भयो। I mean उता बसेर पनि नेपालप्रति तपाईँको मायाप्रति मेरो सलाम छ। तपाईँले गीत पनि राम्रै गाउनुभयो। दोहोरीमा हुनुपर्ने सम्पूर्ण चिजहरू मैले जानेसम्म, मैले बुझेसम्म तपाईँले चाहिँ निभाउनु भएको छ र पुरै गलकोटकै ठिटोकै स्टाइलमा गाउनुभएको छ तपाईँले। त्यो बागलुङका ती कन्दरामा गुन्जिने ती धुनहरू जस्तै किसिमको चाहिँ तपाईँले गाउनुभएको छ। मलाई त मन पर्यो, एकदमै राम्रो छ मेरो तर्फबाट चाहिँ।
उहाँले विदेशमा रहेर पनि हाम्रो स्वदेशमा कस्तो माया गरेर ल्याएको। उहाँ विदेशदेखि आफ्नो गीतको भिडियो पठाएर लाइफ ओके टेलिभिजनको सिङ्गिङ स्टारलाई यस्तो माया गरेर पठाएको। त्यही भएर यो गीतलाई कस्तो छ, न्याय छ छैन भन्ने कुरा जजले भनिदिनु पर्यो। हाम्रो मनोज सर, यो गीत कस्तो गाउनु भएको छ उहाँले, ल भनिदिनु त।
उहाँले गाउनुभएको जुन भेगको लागि प्रतिनिधित्व गरेर गाउनुभएको थियो त्यो भेगको लागि चाहिँ उहाँले न्याय नै गर्नुभएको छ जस्तो लाग्छ मलाई पनि, होइन? उहाँको टोन पनि राम्रै छ। जुन गीत गाउँदै हुनुहुन्छ, जुन प्याटर्नको गीत गाउँदै हुनुहुन्छ, उहाँले त्यो प्याटर्नलाई न्याय गर्नुभएको जस्तो। अब पूर्ण रूपमा त अलिक गाह्रै हुन्छ होइन, तर उहाँले अझै केही प्रयासहरू गर्नुभयो भने जस्तो हाम्रो पश्चिमाली लोक सङ्गीतमा उहाँको आवाज राम्रै सुनिन्छ, मलाई त्यस्तो लाग्छ।
मन्जु म्याम।
सर्वप्रथम त त्यति टाढादेखि सम्झेर एउटा हाम्रो सिङ्गिङ स्टार कार्यक्रममा हजुरले भाग लिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। रह्यो कुरा गीतको, जुन भेगलाई एउटा संस्कृति झल्किने टाइपको तपाईँलाई गीत गाउनुभयो, सबै राम्रै छ। अनि अलिकति मलाई चाहिँ फिल भएको अलिक श्वास प्रश्वासमा तपाईँको अलिकति कमजोरी मैले देखेको जस्तो मलाई लाग्यो। अलि सास रोक्नलाई, सास लिनलाई अलिकति गाह्रो फिल भएको हो कि जस्तो मैले फिल गरेँ। अलिकति त्यसलाई सुधार्नु भयो भने झन् धेरै नै राम्रो हुन्छ। तपाईँको बेस्ट अफ लक भन्न चाहन्छु।
तिनैजना जजको कमेन्ट त सुनिसक्नु भएको छ। हाम्रो विनोदजीले यति टाढाबाट हामीलाई माया गरेर यति सुमधुर आवाज पठाइदिनु भएकोमा फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
अर्को कन्टेस्ट्यान्ट हुनुहुन्छ मनुषा पौडेल ताप्लेजुङबाट। उहाँले कस्तो गीत गाएर ल्याउनु भएको छ हामी हेरौँ न त।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख।
कहिल्यै नआओस्, आँधीहुरी सम्बन्धमा कहिल्यै नआओस्, तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो।
हाम्रो मनुषाजीले आफ्नो प्रस्तुति दिनु भइसकेको छ। अब हाम्रो जजहरूको कमेन्ट लिनुभन्दा पहिला हामी छोटो कमर्सियल ब्रेकतर्फ जाँदैछौँ।
कहाँ बेमान, हामी एकछिन कमर्सियल ब्रेकमा मात्रै गएको अनि अन्त नजानु है। हाम्रो लाइफ ओके टेलिभिजन हेरिराख्ने नि, हामी फेरि रिसाउँछ है, दर्शकहरू पनि रिसाउँछ, सबैजना रिसाउँछ। लाइफ ओके टेलिभिजन फेरि ब्याक एगेन।
यो छोटो विज्ञापनिक विश्रामपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छौँ कार्यक्रम लाइफ ओके सिङ्गिङ स्टारमा। यसलाई स्पोन्सर गरेको छ मेरो टिभी एन्ड वेब सर्फरले। पावर स्पोन्सर गरेको छ फिटनेस चोइस महालक्ष्मी पोलिमर्सले।
अघि गीत गाएको मान्छेको जजहरूले कमेन्टै गरेको छैन, कार्यक्रम अगाडि बढाउँ भनेर भन्छ भा। क्या कुरा गर्छ, अलि दिमाग लगाउन पर्छ। अरू दर्शकले के भन्छ हामीलाई, जज प्यानलपट्टि जान चाहन्छ है हामी त। अब म त अरूलाई सोध्दै सोध्दैन, आज त एकदम राम्रो जजलाई मात्रै सोध्ने हो होइन, आफू पनि ह्यान्डसम भएर आएको छ। ल सुन्दरी म्याम जज, तपाईँलाई कस्तो लागेर आएछ यो गीत, हजुरले भनिदिनु पर्यो। ल
नानुको मेहनत चाहिँ गर्न धेरै बाँकी छ है। पर 100मा 100% त अब त्यो हुँदैन, तैपनि यतिसम्म गाउनुभएको यो चरणको लागि चाहिँ मलाई ठिकै लागेको छ। अझ मेहनत गरेर आउनुहोस् भन्न चाहन्छु है।
प्रकाशजी, कस्तो लाग्यो त हाम्रो मनुषाजीको गीत?
मनुषा बहिनीको सुरुमा स्केलमा अलिकति फ्लक्चुएसन आएको अलिअलि, तर त्यसपछि चाहिँ नै मलाई उहाँको ठिकै लाग्यो। सिक्न त बाँकी छ धेरै नै। केही क्रिएसन पनि जस्तै तिम्रो मायाले भन्ने जुन क्रिएसन छ यो ओरिजिनल सिङ्गरले पनि गाएको छैन, यो हाम्रो श्याम कार्कीको गीत हो यो होइन। यो गीत बन्दा बन्दै हामी सँगसँगै लगभग थियौँ होइन। यसलाई एलिना चौहानले पछि अस्मिता अधिकारीले पनि कभर गर्नुभएको थियो। ठिक छ, यो गीत तपाईँले आफ्नो लेभल अनुसारको गाउनुभएको छ। यतिको सिङ्गिङलाई खासै नराम्रो भन्न सकिन्न, it's good. तपाईँको टाइम त छ, अझै एज छ, you have lot more time. तर अहिलेको सिङ्गिङमा I'm happy and this is to be.
यस्तो मिठो गीत गाएर ल्याएको होइन, जजहरूले के भन्नुभयो भने अलिअलि कहाँ कहाँ तलमाथि भयो कि भन्ने जस्तो कुरा छ। प्रकाश सरले यस्तो भन्नुभएछ। अब अर्को जजतिर लागौँ न त। मनोज सर, हजुरलाई कस्तो लागेछ उहाँको गायकी?
प्रकाश सरले भनिसक्यो, सुरुमा अलिकति त्यस्तै थियो, पछि उहाँले एकदम राम्रो गाउनुभयो जस्तो लाग्छ मलाई। भविष्यमा उहाँले अलिअलि मेहनत गर्नुभयो भनेदेखि, जुन उहाँको लगाव भयो भनेदेखि उहाँमा सङ्गीतले एउटा ठाउँ लिन सक्छ। Best of luck.
हाम्रो तिनैजना जजले हाम्रो मनुषाजीलाई एकदमै राम्रो कमेन्ट पनि दिइसक्नु भएको छ र आगामी दिनमा पनि उहाँले यही कुराहरूलाई आत्मसात गर्दै अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ मलाई पनि। यति भन्दै म अर्को कन्टेस्टेन्टलाई बोलाउन गइरहेकी छु। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ
भूपेन लिम्बू ताप्लेजुङबाट। उहाँको गीत कस्तो छ हामी सुनौ न त भए।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू। कति तडफे पर्खिरहे, फर्की तिमी आएनौ, वेदनामा गीत रचे, फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे, सुनिदेऊ यो गीत मेरो अमर रहोस्, त्यो प्रीत हाम्रो हो।
हाम्रो भूपेनजीले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। हाम्रो मनोजजीलाई हाम्रो भूपेनजीको गीत कस्तो लाग्यो भनिदिनुहोस् न।
हजुर, उहाँले राम्रै गाउनु भएको छ। मलाई उहाँको टोन यो टाइपको गीतमा म्याच भएको जस्तो लाग्छ। र अब यो गीतलाई उहाँले अब जसरी गाउनु पर्थ्यो त्यसरी नै उहाँले गाउनु भएको छ। अलिकति के छ भनेदेखि त्यो उहाँले गाउँदाखेरि जुन छ नि स्केलहरू चेक गरेर आफूलाई कम्फर्ट हुने टाइपमा गाउनु हुँदाखेरि अझ राम्रो हुन्थ्यो। हुन त उहाँलाई सजिलै लाग्न सक्छ यसरी गाउँदा, अनि हामीले सुन्दाखेरि कता कता अलिकति अप्ठ्यारो भएको हो कि भन्ने मेरो बुझाइ छ। Best of luck.
का भूपेनजीले यस्तो गीत गाएर जानुभएछ होइन, तर राम्रै हो जस्तो लागेको हामीलाई। तर के हो के हो, जजहरूको कमेन्ट त सुन्ने बाँकी छ। अब म हाम्रो अर्को जजतर्फ जान चाहन्छु। उहाँ हुनुहुन्छ प्रकाश सर। प्रकाश सर, भूपेनजीले कस्तो गीत गाएर ल्याउनु भयो ल भनिदिनु न।
सर्वप्रथम त भूपेनजी, अब यो गिटारमा अथवा तपाईँले केहीमा बजाउनु भएको भए तपाईँको टाइमिङ पनि थाहा पाउँथेँ होइन। तपाईँको टाइमिङलाई पनि अलिकति समस्या छ थोरै। अब भविष्यमा तपाईँको अब टाइमिङ सुन्न पाइयो भने, इन्स्ट्रुमेन्टमा सुन्न पाइयो भने त्यसले कस्तो रूप लिएला त्यो हेरौँला फ्युचरमा। अर्को चाहिँ नि तपाईँको कस्तो छ भने यो त्यही त तपाईँले अलि हाई स्केलमा गाउनुभयो कि तपाईँले खास जुनी जुनी भन्ने गाउने मन थियो जस्तो गाउनुहुन्थ्यो सायद, र त्यो नपुग्ला कि भनेर तपाईँ आफै त्यसलाई गीतलाई छोडिदिनु भयो। त्यो यदि तपाईँले यो जीबाट अथवा एबाटै गाउनु भएको भए पनि तपाईँको स्केललाई ठिक हुन्थ्यो। जस्तै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यसमा तपाईँले अर्को देखाउने जुनी जुनी तिमीसँगै जिउने, यो चिजहरू तपाईँले देखाउनु सक्नुहुन्थ्यो यदि अर्को स्केलबाट गाउनुभएको भए होइन। यस स्केल र रेन्ज चेक गर्नुहोस् आफ्नो। तपाईँको टोन त अघि मनोज सरले भनिहाल्नुभयो, मिठो छ र सुट पनि भएको छ यो गीतलाई तपाईँको tone. All the best.
Manju ma'am,
मलाई टोन मन पर्यो फर्स्टमा चाहिँ उहाँको, अनि टाइमिङमा अलिकति बिगार्नु भएको छ। हाम्रो उहाँ जज सरहरूले पनि बोलिसक्नु भएको छ के के कमजोरीहरू छ, त्यो चिजहरूलाई सुधार्नु भयो भने चाहिँ अवश्य राम्रो छ तपाईँको।
तिनैजना जजहरूले आफ्नो कमेन्ट त दिइसक्नुभयो है। अब नेक्स्ट कन्टेस्ट्यान्ट बोलाउन गइरहेछु है। उहाँ हुनुहुन्छ विदुषी राउत काठमाडौँबाट। उहाँको गीत सुनिहालौँ त है।
लै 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 कठैबारीलाई भन्ने को नै छ र तिमी र मलाई लै नि लै लै। जाऊ डाँडै काटी नौ डाँडै पारी तिमीलाई म छु म तिम्रो साथी लै नि लै लै। सारङ्गी रोयो कहाँ रोयो जारोयो मेरै मन छोयो जाउ माया सरर पिर मान्ने को छ र माया भन्दा ठुलो नै के छ र निलैलाई निलैलाई जाउ माया सरर पिर मान्ने को छ र माया भन्दा ठुलो नै के छ र निलैलाई। किन हुन्छ यो भेद र भाव एउटै होइन र मानिस सब। मदनलाई सोध माया के हो, मुनालाई सोध त्याग के हो। मानिस ठुलो दिलले हुन्छ, पीडामा मन सबैको रुन्छ, फेरि किन यो दोष।
हाम्रो विदुषी राउत नानीले मिठो आवाजले गीत गाइसक्नु भएको छ। अब हाम्रो जजलाई कस्तो लाग्यो त? मन्जु म्याम, हजुरलाई कस्तो लाग्यो हाम्रो सानो नानीको गीत?
नानुले सङ्गीतमा झुकाव राख्नु भएको चाहिँ एकदम मलाई मन पर्यो है, तर सुधार गर्नुपर्ने कुरा धेरै छ है नानु। राम्रोसँगले चाहिँ एउटा म्युजिक क्लासमा तपाईँ गएर राम्रोसँग बेसिकबाट अलङ्कारहरू गरेर एउटा गुरुलाई तपाईँले हात थाम्नुभयो भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ है। तर अहिलेको यो चरणमा चाहिँ अलिकति नपुगेको फिल भइरहेछ है, जति हामीले खोजिरहेछौँ है, अलिकति राम्रोसँग सिक्नुहोस्।
जजले त आफ्नो कमेन्ट गरेर गइसक्नुभयो है मन्जु म्यामले। अब यही गीतको लागि मनोज सरलाई सोध्न चाहन्छु है, उहाँले कस्तो गीत गाउनुभयो? सानो उमेरमा पनि यति राम्रो स्वरले गाउनुभएछ, तपाईँलाई कस्तो लागेछ है भनिदिनु त।
गाउने प्रयास चाहिँ गरेको हो नानीले, प्रयास राम्रो छ, सिक्न धेरै कुरा बाँकी छ। मन्जु मिसले भने जस्तो कुनै पनि कुरोलाई अलि डिपली सिकेर गरियो भनेदेखि यो गीत सायद नानीले अझै राम्रो गाउन सक्दिन होला। प्र्याक्टिस चाहियो, अभ्यास चाहियो, अभ्यास गरेको भए अझ राम्रो हुन सक्थ्यो। मेहनत गर्नु बाँकी छ अझै, राम्रोसँग सिक्नुहोस्। अनि सबैभन्दा धेरै त गीत धेरै सुन्ने गर्नुहोस्। जुन गीत तपाईँ गाउन खोज्दै हुनुहुन्छ भने तपाईँले धेरै सुन्नुहोस्, धेरै सुनेर कम गाउनुहोस्, त्यो नै राम्रो हुन्छ।
हाम्रो विदुषी नानीको गीत हाम्रो प्रकाश सरलाई चाहिँ कस्तो लाग्यो?
नानीको एज पनि सानै सानै जस्तो छ, नानीसँग धेरै उमेर छ। गीत यो गाएको यस्तो हुन्छ कि यो टेलिभिजनको कम्पिटिसन भएको कारणले यसमा सिम्प्याथी भन्ने कुरा हुँदैन नानी है। यो चोटिलाई चाहिँ मेरो तर्फबाट नानीलाई म लिन सक्दिनँ, मैले सिधै भनिदिन्छु, किनभने नानीको धेरै उमेर पनि छ र नानीले यो जुन हामीले क्राइटेरिया खोजेको त्यो मिट पनि गर्नुभएको छैन। र अझै एज तपाईँको धेरै छ, हताश नहुनु, तपाईँसँग धेरै एज छ र तपाईँले धेरै गर्न सक्नुहुन्छ, तर यो टाइमको लागि चाहिँ I'm so sorry.
जजहरूले त राम्रो कमेन्ट दिइसक्नु भएछ होइन, कमी कमजोरी सुझावहरू सल्लाह कसरी लिने आफ्नो कुरा हो है। आफूले मनन गरेर गीत गाउनलाई अगाडि बढ्ने नबढ्ने आफ्नो हातको कुरा छ। उमेर अनुसार सिक्दै जाने, सङ्गीत भनेको यस्तो चिज हो जति सिक्यो उति पारङ्गत हुँदै जान्छ भन्ने कुरा हामीलाई थाहा छ होइन। त्यही भएर सङ्गीत कहिले सिकेर सिकिँदैन, नमरुन्जेलसँग सङ्गीत सिकेको सिकै सिकेको सिकै हुन्छ भन्ने कुरा हामीले पहिल्यैदेखि सुनेर आएको, पढेर आएको कुरा हो। त्यही भएर अब फेरि कार्यक्रम अगाडि बढाउनु परिहाल्यो है। त्यही भएर अब बोलाउन जाँदैछु नेक्स्ट कन्टेस्ट्यान्ट
क्रिस गुरुङ, साँगाबाट हुनुहुन्छ उहाँ। हेरौँ उहाँको प्रस्तुति कस्तो रहन्छ त।
हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ, मैले बाँचेको परिवेश सानो त्यति थिएन, मैले बाँचेको परिवेश सानो त्यति थिएन। परदेशी जस्तो कोही एक्लो पनि थिएन। अल्झे कहीँ त के भो, बाटो भुलेको छैन।
क्रिस गुरुङले यस्तो गीत गाएर जानुभएछ कि हामीलाई त अर्कै फुरुङ्ग बनाइदिनु भएछ। तर आफू फुरुङ्ग भएर के गर्ने, उहाँको गायकी ठिक छ छैन अब हामीलाई भन्न मिल्दैन। अब यही कुराको लागि म जज प्यानलतिर जान चाहन्छु है। अब प्रकाश सर, हजुरलाई क्रिस गुरुङको कस्तो लागेछ गीत?
क्रिसजी, कतिपय ठाउँमा तपाईँको नोट ठिकै छ, कतिपय ठाउँमा तपाईँ चुक्नु पनि भएको छ, कतिपय ठाउँमा आफ्नै स्टाइलले लिनुभएको छ। मलाई सबैभन्दा दुःख लागेको पक्ष चाहिँ तपाईँले भक्तराज आचार्यज्यूको गीत गाउनुभयो, तर प्रोनाउन्सिएसन चाहिँ, उच्चारण चाहिँ नि तपाईँले त्यो छ किन भन्नुभएको, छ भन्ने तपाईँको शब्द नेपालीमा छँदै छैन, छ हो। माया लगेर आउँछ होइन आउँछ भनेर शुद्ध गाउनुहोस्। एक त मलाई तपाईँको त्यो नै मन परेन। अर्को भनेको तपाईँले गाउँदा पनि यसलाई कति लाइटली लिनुभयो कि यस्तो हार्ड गीत गाएपछि अलिक ध्यानपूर्वक गरेर गाउनुपर्छ। जस्तै मैले बाँचेको परिवेश सानो त्यति थिएन, अनि त्यसपछि अल्झे कहीँ त के भो बाटो भुलेको छैन, यो नोटहरू तपाईँको धेरै बिग्रिरहेछ होइन।
बात है, क्या बात है।
र यी चिजहरूमा तपाईँले ध्यान दिनुभयो भने एकदम राम्रो हुन्छ। हामीले चाहिँ नि यो टेलिभिजनमा लाइफ ओके सिङ्गिङ स्टारमा राम्रो सिङ्गर खोजेको हो, त्यो क्राइटेरिया अलिक तपाईँलाई पुगेन कि जस्तो लाग्यो। Thank you.
Manoj sir, क्रिसजीको गीत कस्तो लाग्यो हजुरलाई चाहिँ?
क्रिसजीले गाउने प्रयास चाहिँ घोर गर्नुभएको, उहाँको सायद गीत रोज्न चाहिँ उहाँले गलत गीत रोज्नुभयो जस्तो लाग्छ मलाई पनि, अघि प्रकाश सरले भन्नुभयो जस्तै। किनभने आदरणीय शिरोमणि भक्तराज आचार्यज्यूको गीत हो, यो गीत गाउनलाई त्यति सजिलो पनि छैन हैन। त्यस कारणले प्रयास चाहिँ उहाँले गर्नुभएको छ, कतिपय ठाउँमा उहाँले मिठो गाइदिनु पनि भएको छ हैन, र कति ठाउँमा चाहिँ उहाँले अलि फिस्सा टाइपको भएको छ हैन। जे होस् उहाँले प्रयास चाहिँ गर्न खोज्नु भएको हो। अझै उहाँको चाहिँ अभ्यास सिक्ने, सङ्गीतलाई यो अब यो प्याटर्नको गीतहरू गाउनलाई कष्ट छ, यो प्याटर्नलाई बुझ्न जरुरी छ, यो प्याटर्नलाई बुझ्नको लागि के के चिज कसरी सिक्नुपर्छ भन्ने कुरो जानकारी लिएर राम्रोसँग सिक्नुभयो भनेदेखि अनि बल्ल यो प्याटर्नलाई उहाँले न्याय गर्न सक्नुहुन्छ, नभए अलिक गाह्रो हुन्छ। ठिक छ, अल the best.
क्रिसजी, तपाईँले गीत त कस्तो छानेर ल्याएको, जुन तपाईँले गाउने गाह्रो हुने, प्रोनाउन्सिएसनै तपाईँको गलत भएर ओरिजिनल सिङ्गरले गाएको भन्दा पनि तपाईँले त बाङ्गो टिङ्गो पारेर गाएको, शब्द पनि चयन राम्रोसँग गर्नै सकेन भनेर जजहरूले भनिरहेछ। त्यही भएर गीत गाउने बेलामा आफूलाई सुट हुन्छ हुँदैन, आफूले शुद्ध गरेर गाउन सक्छ सक्दैन, सबै कुरा बुझेर मात्रै गाउनु पर्यो। यो गीत त फेरि जो पायो त्यसले गाउनै सक्दैन, त्यही पनि गायक शिरोमणि भक्तराज आचार्य भनेको त धेरै ठुलो गायक, त्यस्तो गायकको गीतलाई तपाईँले बाङ्गाएर गाएपछि जजहरूको मन त दुखिहाल्छ, अरू दर्शकको पनि दुख्छ। त्यही भएर म त केही भन्दैन है। त्यही पनि म एकचोटि अर्को जजलाई सोध्छु है। मन्जु म्याम, हजुरलाई कस्तो लागेछ?
क्रिस्टीको चाहिँ मलाई लागेको चाहिँ अब त्यही हो, अब हाम्रो जजज्यूहरूले भनिसक्नु भएको छ। गीत गाउँदाखेरि एकदमै ध्यान दिएर गाउनुहोस्, आफूलाई कस्तो टाइपको सुट गर्छ, आत्तिनु हुँदैन क्या। किन आत्तिनु हुँदैन भने सङ्गीत आत्तिएर धैर्य नगरेर यो सिक्ने चिजै होइन है। तपाईँले जुन इन्ट्रेस्ट दिनुभएको छ त्यो चाहिँ धेरै राम्रो छ तपाईँको है। तर गीत चुज गर्दाखेरि एउटा आफ्नो मेरो लय अनि टाइमिङको कुराहरू भयो, सुरको कुराहरू भयो, मेरो कतिको ठिक छ, गाउनुहोस् एकचोटि, फेरि भएन फेरि रेकर्ड गर्नुहोस् होइन। त्यसरी आफूले चाहिँ प्र्याक्टिस गर्न सकिन्छ। अनि मात्रै मैले पठाउँदा ठिक होला कि भनेर सोच्नु भएको भए धेरै राम्रो हुन्थ्यो होइन। कता कता मिठो पनि लागेको छ, कता कता फेरि बिगारिरहनु पनि भएको छ होइन। अब त्यो सम्मिश्रण चाहिँ दुईतिरको भयो कि राम्रो पनि नराम्रो पनि भयो हो। त्यसले गर्दाखेरि राम्रो गर्नको लागि चाहिँ मेहनतको जरुरत पर्छ र त्यो मेहनत मैले तपाईँमा देख्छु है। अब आउँदा चाहिँ एकदम मेहनत गरेर आउनुहोस्।
हाम्रो तिनैजना जजले हाम्रो क्रिसजीलाई कमेन्ट गरिसक्नु भएको छ। क्रिसजी, हाम्रो तिनैजना जजको कुरालाई राम्ररी मनन गर्नुहोला र अर्कोचोटि पनि अब यो कुराहरूलाई के गरेर सुध्रिन्छ त भनेर अगाडि बढ्नुहोला भन्दै म अर्को कन्टेस्टेन्टलाई बोलाउन गइरहेको छु। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ पार्वती पाण्डे।
जब तिमी नजिकिन्छौ मेरो बैसो फुल्छ, मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ। एक्लै अब भिडबाट नहराइदेऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न। मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न।
कार्यक्रम चलाउँदा चलाउँदै हामी कस्तो थाहा नै भएन भए। अब हामी एकछिन व्यापारिक विश्राम लिन चाहन्छु भए। व्यापारिक विश्राम छौन्जेल तपाईँहरू कहीँ नजानु होला नि, हाम्रो लाइफ ओके टेलिभिजन हेर्नु होला। Life okay singing star, we will be welcome back.
यो छोटो विज्ञापनिक विश्रामपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छौँ लाइफ ओके टेलिभिजनद्वारा प्रेजेन्ट लाइफ ओके सिङ्गिङ स्टारमा।
यो कार्यक्रमको स्पोन्सरहरू छ नि, तिनीहरू हाम्रो लागि त यो कार्यक्रमको मेरुदण्ड हो भाइ। त्यही भएर उनीहरूको नाम लिएन भने त हाम्रो कार्यक्रम पनि सलल्ल बग्दैन क्या। त्यही भएर हाम्रो स्पोन्सरहरूको नाम पनि भन्नुपर्छ क्या। उनीहरूको नाम छ टाइटल स्पोन्सर मेरो टिभी, टिभी हेराइको छुट्टै मजा, web surfer, connection internet with geek fiber.
यसलाई पावर स्पोन्सर गरेको छ फिटनेस चोइस र महालक्ष्मी पोलिमर्सले। Supported by Tech Mind Network, dedicated to connecting. Education partner हुनुहुन्छ Alpha Korean language. Power sponsor Fitness Choice, Mahalakshmi Polymers. Supported by Techmind Network, dedicated to connecting. Printing partner Holy Press and Design House. Makeup partner We Are Saloon and Riju Beauty Parlor. Fashion partner The Red Apple, Bimala Boutique, Fashion Shoe Sallagari. Education partner Alpha Korean Language, Surya Vinayak Bhaktapur. हाम्रो पार्वतीजीले आफ्नो सुमधुर आवाज दिएर गइसक्नु भएको छ। अब हाम्रो जजहरूलाई कस्तो लाग्यो त? सुरु गरौँ मन्जु म्यामबाट। मन्जु म्याम, कस्तो लाग्यो हाम्रो पार्वतीजीको पर्फर्मेन्स?
पार्वतीजीको पर्फर्मेन्स चाहिँ मलाई चाहिँ जस राम्रो लाग्यो। कतै कतै चाहिँ अलिकति नपुगेको जस्तो फिल भइरहेको छ, जति न्याय गर्नुपर्ने हो फिलिङ्सको कुराले अनि हल्का टाइमिङको कुराहरू ध्यान दिनुपर्ने मैले देखेँ। अनि त्यस पछाडि जुन अन्तरमा जाँदाखेरि जुन फर्स्टमै गाउनुभयो तपाईँले, जब तिमी नजिकिन्छौ मेरो बैस खुल्छ, जुन एउटा फिल हुन्छ नि यो शब्दमा, अनि यो कस्तो टाइपको गीत हो, त्यो फिललाई अलिकति ध्यान दिनुभयो झन् अझ बेस्ट हुन्थ्यो है। अलिकति मजाले सुन्नुहोस् अझ है। बेस्ट अफ लक भन्न चाहन्छु।
प्रकाश सर, हजुरलाई यो गीत कस्तो लागेछ? एकदमै भित्र अन्तरात्मादेखि यो भनिदिनुहोस् त।
म प्राय अन्तरात्मैदेखि भन्छु, त्यही भएर कतिपय कन्टेस्टेन्टलाई नराम्रो लाग्न पनि सक्छ, तर ट्रुथ is bitter होइन। पार्वतीजीको मलाई समग्रमा राम्रै लाग्यो गीत। मलाई एउटा कुरामा साह्रै दुःख लाग्छ कि नेपाली गीतहरू गाउँदाखेरि इङ्ग्लिस इन्फ्लुएन्स नल्याउनु न, अङ्ग्रेजी प्रभावहरू नल्याउनु न, त्यो गरिदिनु, त्यति नगर्नु भएर तपाईँले नेपालीपनमै गरिदिनु भयो भने एकदमै राम्रो छ। एक दुईवटा स्केल तपाईँको बिग्रिएको पनि हो, माथि हाई जाँदाखेरि अलिक प्रब्लम छ तपाईँलाई। तर मलाई मेनली खड्केको चाहिँ त्यो तपाईँको उच्चारणमा अब भन्नु होइन, अब भन्नुहोस् है, त्यसरी भन्नुहोस्, तपाईँलाई राम्रो हुन्छ। र उच्चारण एकदम ध्यान दिनुपर्छ, किनभने हामीले आफ्नो नेपालीपन झल्काउनु पर्ने हुन्छ। र कतिपय कलाकारको कपी गर्नु हुँदैन, आफ्नो स्टाइलले गाउनु पर्ने हुन्छ। नेपालीपन चाहिँ नमार्नुहोस्, मेरो त्यही हो भनाइ तपाईँलाई।
हाम्रो मनोज सर, कस्तो लाग्यो मनोज सरलाई हाम्रो पार्वतीजीको गीत?
होइन, उहाँमा सम्भावना चाहिँ मैले देखेको छु होइन। केही कमी कमजोरीहरू त छन्, सुधार्दै अगाडि बढ्नुपर्ने हुन्छ।
ठिकै गाउनुभएको छ उहाँले। कमेन्ट अब प्रकाश सरले भनिसक्नुभयो, यी चिजहरूलाई तपाईँले ध्यान दिन सक्नुभयो र मेहनत गर्नुभयो भने तपाईँलाई चान्सेसहरू छ।
पार्वती पाण्डेलाई तिनैजना जजहरूले राम्रो कुरा भन्नुभएछ, तर कति कुराहरू चाहिँ उहाँले पनि आफूले मनन गर्नुपर्ने छ होइन। त्यो सबै कुरा जजहरूको कुरालाई मनन गरेर सबै कुरा बुझेर ओरेर अगाडि बढ्नुभयो भने राम्रो सम्भावना छ भन्ने जस्तो हामीले लागेको छ। त्यही भएर तपाईँले आफूले मनन गरेर सङ्गीतमा लगाव लाएर सिकेर अगाडि बढ्नुहोला। तपाईँहरूको समय अझै छ, हताश गर्नु हुँदैन, हताश खानु हुँदैन भन्ने हामीलाई लागेको छ। अब हामी नेक्स्ट कन्टेस्ट्यान्ट बोलाउन गइरहेको छु। अब उहाँ हुनुहुन्छ
प्रकाश चौलागाई काठमाडौँबाट। हेरौँ उहाँको प्रस्तुति कस्तो रहनेछ त।
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। साँचो प्रीति लाएकै थिए, चोखो जोबन दिएकै थिए, बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, साँचो प्रीति लाएकै थिए। आहा, साँचो प्रीति लाएकै थिए, चोखो जोबन दिएकै थिए, बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा न।
हाम्रो प्रकाशजीले आफ्नो पर्फर्मेन्स दिएर गइसक्नु भएको छ। अब हाम्रो जजहरूलाई कस्तो लाग्यो त? मन्जु म्याम, हजुरलाई कस्तो लाग्यो त हाम्रो प्रकाशजीको?
प्रकाशजी, गीत चाहिँ एकदमै राम्रो गीत छान्नु भएको हो है, तर त्यो गीत चाहिँ अलि हजुरलाई सुट नगरेको हो कि जस्तो फिल गरेँ मैले है। अलि हजुरलाई सुट गर्ने चाहिँ अलि दोहोरी प्याटर्नको हो कि जस्तो लाग्यो, तर गाउनु चाहिँ आधुनिक टाइपको गाउनु भएको छ क्या होइन। त्यही भएर अलिकति टाइमिङलाई ध्यान दिएर अनि त्यस पछाडि गीत पनि मैले कुन टाइपको गीत गाउँदाखेरि बेस्ट मैले दिन सक्छु भनेर अलिक बुझेर चाहिँ अझ फेरि यो फिल्डमा आउनुभएको भए धेरै राम्रो हुन्थ्यो है।
हाम्रो उहाँले यस्तो गीत गाउनुभएछ अरुण थापाको होइन, त्यस्तो गीतलाई कस्तोसँग गाउनुभयो यो कुरा म जजलाई सोध्न चाहन्छु। हाम्रो जज प्यानलतिर प्रकाश सर, यो अरुण थापा सरको गीत हजुरले उहाँले कसरी गाउनुभएछ हजुरले एकचोटि सबै कुरा भनिदिनुहोस् न।
प्रकाशजी, सर्वप्रथम त अब तपाईँले खोइ यो गीत चाहिँ नि खासमा इन्स्ट्रुमेन्ट नबजाए पनि टाइमिङ थाहा पाउनु पर्ने गीत हो, यदि सङ्गीतको ज्ञान भएको अथवा थोरै मात्रै ज्ञान भएको मान्छेले। अब मैले तपाईँलाई के भनौँ, तपाईँले यसमा टाइमिङै तपाईँले बिगार्नु भयो। कुनै कुनै ठाउँमा तपाईँले लिनुभएको ठिक पनि थियो, कुनै पनि ठाउँमा तपाईँले त्यो हल्का हुन त यो फोक आधुनिक गीत भन्न पनि मिल्छ, तर तपाईँले चाहिँ अलिक फोकतिर नै बढी ध्यान दिनुभयो कि मतलब अघि मन्जुजीले भन्नुभयो जस्तै अलिक दोहोरी टाइपको भयो तपाईँको चाहिँ। मैले यसको मतलब दोहोरीलाई नराम्रो भन्न खोजेको होइन, फेरि दोहोरीको आफ्नै मिठासहरू हुन्छ, तर आधुनिक गीतको कलरलाई चाहिँ नि तपाईँले दोहोरीमा लगिदिनु भयो भने चाहिँ त्यो चाहिँ कस्तो हुन्छ भने मलाई ठ्याक्कै इक्जाम्पल दिनु आएन, तर अलिकति नुन चर्को भएको तरकारी हो कि जस्तो आभास हुन्छ होइन, त्यो भयो अलिकति। अनि तपाईँको त्यही त अलिकति म्युजिकलाई सिरियस भइदिनु भयो भने तपाईँ राम्रो गाउने मान्छे चाहिँ नै हो, तपाईँको प्याटर्न अलिकति तपाईँले चिन्न सक्नु भएन। अलि मेहनत गर्नुहोस्, फ्युचर चाहिँ नि तपाईँको राम्रै छ म्युजिकमा।
मनोज सर, हजुरलाई चाहिँ कस्तो लाग्यो त?
समग्रमा भन्दाखेरि उहाँ राम्रै गायक बन्न सक्ने मान्छे हो, मेरो थ्रुबाट उहाँ गायक बन्न सक्ने मान्छे हो। तर उहाँले जसरी अघि भन्नुभयो प्रकाश सरले, क्याटेगोरी वाइज हरेक गीत जस्तै गीतमा विभिन्न विधाहरू हुन्छन्, गीत गाउने लोक पप, आधुनिक जस्तै विभिन्न अब मेटल टाइपका गीतहरू, त्यो चाहिँ एकदम बुझ्न जरुरी छ। मेरो भोकललाई मैले गाउँदाखेरि होइन, कुन टाइपको गीत गाउँदाखेरि चाहिँ दर्शक श्रोतालाई को मन जित्न सक्छु भन्ने एकदम यो छनौट गर्न जरुरी छ। आफूलाई लाग्छ आफूलाई मनपर्ने गीत त सबैलाई मनपर्छ भन्ने छैन। अब आफूलाई के लाग्छ भनेदेखि मलाई चाहिँ अब आधुनिक गीत गाउँ, यसमा मलाई पनि सन्तुष्टि मिल्छ भन्ने टाइपको, त्यसको लागि त्यस्तै खालको स्ट्रगल होइन। अब हुन त मान्छेको आफ्नो एरिया हुन्छ, आफ्नो ठाउँ हुन्छ, जसलाई तुरुन्त भुल्न त्यसलाई चेन्ज गर्न गाह्रो हुन्छ। आफ्नो मदर टोन होइन, आफ्नो जन्मभूमिको टोनहरू अलिक गाह्रो हुन्छ। मलाई लाग्छ उहाँ अलिक पश्चिम साइडकै हुनुहुन्छ। नराम्रो छैन तपाईँले यो गीत पनि गाएको, त्यस्तो नराम्रो पनि होइन, तर जस्तो हुनुपर्थ्यो त्यसमा लगभग लगभग 50% क्रस चाहिँ गर्नुभएको छ होइन। मेहनत गर्नुपर्छ, त्यसपछि त्यसको फल राम्रो हुन्छ। अनि समग्रमा ठिकै लागेको छ मलाई। Thank you.
प्रकाश चौलागाईले यस्तो गीत गाउनुभएछ, यो गीतलाई आधुनिक फ्लेभरबाट लोक फ्लेभरमा पनि उहाँले आफैले मौलिकतामा झाल्नु भएछ जस्तो छ, जजहरूको कुरा सुनेर ल्याउँदा भए। त्यही भएर ओरिजिनल सिङ्गरको कस्तो गीत छ त्यो गीत आफूले धेरै सुन्नु पर्यो अनि आफूले गाउनु पर्यो। धेरै सुन्ने अनि एकचोटि गाउने, ओरिजिनल सिङ्गरको हुबहु कपी गर्नै पर्छ भन्ने पनि होइन, तर आफ्नो टोन पनि हुनु पर्यो। तर ओरिजिनल सिङ्गरलाई पनि मार्न त मिलेन नि भन्ने जजहरूको कुरा जस्तो लागेछ भए मलाई। त्यही भएर मैले त धेरै बोल्ने हुँदैन, धेरै बोले कि हाम्रो त सबैले मलाई गाली गरेर ल्याउँछ है, यो बोल्न दियो कि बोलेको बोले गर्छ यो पासा भन्छ। अनि मैले के भन्ने, अनि अब त धेरै कुरा नगरौँ, अब नेक्स्ट कन्टेस्ट्यान्ट बोलाउने बेला भइसक्यो, कहिले गाउन आउँ कहिले गाउन आउँ भइसक्यो होला लास्टको मान्छेलाई। अब अन्तिम अन्तिम प्रतियोगी जस्तो लागेको छ मलाई है। अब आउँदै हुनुहुन्छ नेक्स्ट कन्टेस्ट्यान्ट
अब आउँदै हुनुहुन्छ इन्द्र श्रेष्ठ पर्साबाट। हेरौँ उहाँको पर्फर्मेन्स कस्तो रहन्छ त।
आमा भन्दै रुन पाऊँ बेराउँदा बाटो मुटु दुख्दा छुन पाऊँ एक मुठी माटो आमा भन्दै रुन पाऊँ बेराउँदा बाटो मुटु दुख्दा छुन पाऊँ एक मुठी माटो। छातीमाथि रोपेको छु फरफराउने झन्डा, मैले टेक्ने जमिन ठुलो आफ्नै प्राण भन्दा आमा भन्दै रुन पाऊँ।
का इन्द्रजीले यस्तो गीत गाउनुभयो कि त्यो गीत त हामीले सुनेको सुने भयो भए। अब यो कुरा हामीले भन्ने भएन। अब जज प्यानलतिर म सोध्न जान्छु, उहाँको गीतको बारेमा हाम्रो जजले के भन्नुहुन्छ भए? प्रकाश सर, हजुरलाई यो गीतको बारेमा कस्तो लागेछ?
इन्द्रजी, कर्णदासको गीत हो यो तपाईँको। एक त हुन त अब राष्ट्रिय भावनाले ओतप्रोत भएको गीत सुन्दा म त्यसै पनि भावुक हुन्छु, तर भावनामा बहकिनु मिलेन, यो कम्पिटिसन हो होइन।
मलाई त एक त तपाईँको टाइमिङमा धेरै प्रब्लम लाग्यो। हुन त अब केही इन्स्ट्रुमेन्ट बजाएर गाउनुभएको भए त्यो ईश्वरलाई थाहा होला, तर मलाई चाहिँ नि तपाईँको टाइमिङमा एकदम गडबड लाग्यो एउटा कुरा। अर्को भनेको तपाईँले कहिले गाउँदा पप जस्तो गाउनुभयो, कहिले गाउँदा दोहोरी गीत जस्तै गाउनुभयो होइन। यो चाहिँ आधुनिक गीत हो, यसलाई त्यही बेसमा मात्रै गाउनु पर्ने हुन्छ। र ठिक छ, सङ्गीतमा मेहनत गर्दै जानुहोस्, बाँकी कुरा त तपाईँको मेहनत र ईश्वरको कृपाले गर्ने कुरा हो। Thank you.
Manoj sir, कस्तो लाग्यो त हाम्रो इन्द्रजीको यो पर्फर्मेन्स?
हजुर, अघि हाम्रो प्रकाश सरले नै भनिसक्नुभयो, उहाँको टाइमिङ चाहिँ अल्टर नै छ। अनि मलाई फेरि उहाँले गाएको कुनै कुनै ठाउँमा चाहिँ धेरै मन परेको छ, उहाँले त्यो लिएको नोटहरू छ, तर टाइमिङमा लिइदिनु भएको भए एकदम राम्रो सुनिन्थ्यो कि। जुन उहाँले लिइरहनु भएको छ त्यो नोटहरू उहाँले त्यो एकदम राम्रो लागिरहेको थियो मलाई। तर पछिल्लो समयमा आएर उहाँ अलिकति स्केलमा पनि गडबड हुनुभयो, टाइमिङ त साँच्चै नै छैन उहाँको। सिक्नुपर्छ होइन, तालमा सुर मात्रै भएर भएन, तालमा हिँड्न सकेन भने त्यसले पनि अब सही ठाउँ पाउँदैन। मेहनत गर्नुहोस्, अल the best.
इन्द्रजीले यस्तो गीत गाउनुभएछ कि सुर ताललाई पनि एकै ठाउँमा बाँधेर लग्नु भएन कि जस्तो लागेको छ कि। आफ्नो ठाउँमा हुन्छ नि सङ्गीतको है, आफ्नो सुर ताल कहाँ रेन्जमा लाने कहाँ के गर्ने भन्ने हुन्छ रे। त्यो गीतको सङ्गीत त ठुलो समुद्र हो, समुद्रमा पौरिन जान्यो भने त्यो मान्छे तैरिन्छ, पौरिन जानेन भने त्यो त तल तल जान्छ, त्यसपछि भन्नै मिल्दैन के। त्यही भएर म अब अर्को जजलाई सोध्न चाहन्छु, यो गीत एकदम राष्ट्रिय भावनाले ओतप्रोत भएको गीत हो जस्तो छ, हामी सबैलाई लाग्छ। उहाँ गायक अहिले कहाँ हुनुहुन्छ, विदेशमा स्वदेशमा? उहाँले यस्तो राम्रो गीत गाउनु भएछ, यो गीतलाई न्याय गर्नु भएछ कि छैन? मन्जु म्याम, यो गीतको बारेमा प्रतिक्रिया दिनु पर्यो।
इन्द्रजी, गीत चाहिँ हजुरले धेरै राम्रो छान्नु भएको हो है। हाम्रो आदरणीय दाजु कर्णदासले गाउनुभएको गीत हो र गम्भीर प्रकृतिको गीत हो यो है। त्यो गम्भीर भएर यसको सुर, यसको ताल, यसको लय, यो तिनटै चिज एकदमै सम्मिश्रण मजाले मिल्यो भने चाहिँ आनन्द मनलाई चाहिँ शान्त दिने खालको गीत हो यो है। त्यसमा चाहिँ एउटा चिज मिस्टेक हुने बित्तिकै त्यो खल्लोपन भइहाल्छ र त्यो चिज मैले तपाईँमा देखेँ। के भने फर्स्टमा त टाइमिङ है, त्यो टाइमिङ तपाईँको एउटा पनि मिलेको छैन र हाम्रो जजहरूले भनिसक्नु भएको छ, हाम्रो प्रकाश सरले पनि भनिसक्नु भएको छ, टाइमिङमा एकदम ध्यान दिनुहोस् र लयमा है, कति मैले चाहिँ राइट गाइरहेको छु छैन भनेर सुन्नुहोस्, धेरैचोटि सुन्नुहोस् न। यस्तो गीत गाउने आँट गर्नुभएको छ, यत्रो आँट गरिसके पछाडि सुन्नलाई चाहिँ अलि आँट नगर्नु भएको कि जस्तो फिल गरेँ। अझ मजाले सुन्नुहोस् न है, राम्रोसँग सुनेर गाउने कोसिस गर्नुहोस्। तर टुन चाहिँ राम्रो छ र सिक्नुभयो भने चाहिँ राम्रै छ तपाईँको।
हाम्रो तिनैजना जजले हाम्रो इन्द्रजीलाई कमेन्ट दिइसक्नु भएको छ। इन्द्रजीले यो कमेन्टलाई कसरी आत्मसात गरेर अगाडि बढ्ने त्यो आफै मनन गर्ने कुरा हो भन्दै हामी कार्यक्रमको अन्तिममा आइसकेको छौँ।
हामी कुरा गर्दा गर्दै कन्टेस्टेन्ट बोलाउँदा बोलाउँदै कार्यक्रम पनि सकिने बेला भइसकेछ भए। त्यही भएर अब हामी सम्पूर्ण यस कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, स्वदेशमा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। लाइफ ओके सिङ्गिङ स्टार परिवार।
आगामी हप्ता पनि यसै समयमा आउने बाचाका साथ लाइफ ओके सिङ्गिङ स्टार परिवार यहाँहरूमा आज बिदा माग्दछौँ। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। शुभरात्रि। Stay healthy, stay safe and stay happy.
काव्यमान कस्तो खतरा कुरा गरेर गयो है। त्यही भएर जसले जे भने पनि लाइफ ओके टेलिभिजनको लाइफ ओके सिङ्गिङ स्टार कार्यक्रम चाहिँ प्रत्येक शुक्रबार 8:30 बजे र शनिबार 8:30 बजे हेर्न नभुल्नु होला है। यो त सबैजना मान्छेहरूलाई मनपर्ने कार्यक्रम हो। जो जो लोपा।
कसम खाए पनि निष्ठुरीले बटोला आँखा तरी गएपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।